विशेष गरी म यो निर्वाचनका विषयमा केही तपाईहरुलाई जानकारी दिन चाहन्छु। यो प्रत्यक्षतर्फको दुईवटा मतपत्र छाप्ने निर्णय अनुसार अहिले मतपत्रको छपाईको क्रम जारी रहेको छ। पहिलो चरणमा निर्वाचन हुने 32 मध्ये 21 जिल्लाको मतपत्र छाप्न पठाइसकिएको र कार्तिक 20 भित्र ती सबै जिल्लाका मतपत्र छापिसक्ने बताइएको छ। यस विषयमा यहाँ काठमाडौँमा रहेका अलग अलग दर्ता केन्द्रमा पनि उम्मेदवारी दर्ता गर्ने क्रम निरन्तर जारी रहेको छ। यतिखेर बिआइसिसीबाट हाम्रा सहकर्मी सरोज थापा प्रत्यक्ष सम्पर्कमा जोडिएको जानकारी पाएको छु। अहिले बिआइसिसीमा के भइराखेको छ भनेर बुझ्नलाई लागौँ बिआइसिसीतर्फ। सरोजजी, अहिले बिआइसिसीमा विशेष गरी जो राजनैतिक दलका उम्मेदवारहरू जो उम्मेदवारी दर्ता गर्नका लागि आइराखेका छन्, कस्तो माहौल देखिन्छ बिआइसिसी वरिपरिको?
पक्कै पनि शिवजी, यहाँनिरको दृश्य निहालेर हेर्ने हो भने यहाँ एकदम हर्षोल्लासका वातावरणका साथ विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूले आफ्नो नाम दर्ता गराउने कार्यक्रम रहेको छ। विभिन्न शीर्ष राजनैतिक दलका उम्मेद्वारहरूले यहाँ नाम दर्ता गराउने कार्यक्रम करिब करिब सम्पन्न गरिसक्नु भएको छ।
यहाँनिर अहिले जो राजनैतिक दलका कार्यकर्ताहरू जो लामबद्ध भएर बाजागाजासहित आइरहेका छन् होला, पक्कै पनि के छ उनीहरूमा उत्साह कस्तो देखिन्छ?
पक्कै पनि कार्यकर्ता र उम्मेद्वारहरूमा पनि एउटा नेपालमा पहिलो पटक जुन कार्यान्वयनमा आउँदैछ सङ्घीयताको कुरा, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सङ्घीयताको कुरा गर्नुपर्दा नेपालमा सर्वप्रथम यसको कार्यान्वयनको दिशामा छौँ। यसले पक्कै पनि नेपाली जनताहरूको एउटा विकासको ढोका खोल्नेछ भनेर आम सर्वसाधारण र विभिन्न राजनीतिक दलका समर्थकहरूमा एउटा हर्ष उल्लासका वातावरणका साथ यहाँ उम्मेदवारी दर्ताको निम्ति विभिन्न बाजा गाजा र झाँकी प्रदर्शन सहित यहाँ उपस्थित भइराख्नु भएको छ।
सरोजजी, जानकारीका लागि धन्यवाद। सम्पर्कमै रहनुहोला, तपाईँसँग हामी थप जानकारी लिनेछौँ। दर्शकवृन्द, विशेष गरी अहिले प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन आयोगले सेतो कागजमा हरियो रङ्गमा र प्रदेश सभाका लागि कालो मसीमा निर्वाचन चिन्ह रहने गरी मतपत्रको डिजाइन गरेको छ र सर्वोच्च अदालतले दुवै सभाको अलग अलग मतपत्र छाप्न आदेश गरेपछि कार्तिक 12मा आयोगले सोही अनुसारको निर्णय गरी काम अघि बढाएको हो। विशेष गरी दोस्रो चरणको निर्वाचनमा अहिले मनोनयन दर्ता गर्ने क्रम जारी रहेको छ। दर्शकवृन्द, हामी तपाईहरूलाई उम्मेदवारी दिने फरक फरक राजनैतिक दलका नेताहरूसँग प्रत्यक्ष रूपमा गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत पनि गर्नेछौँ। अहिले बिआइसिसीमा हाम्रा सहकर्मी सरोज थापा त्यहाँ उम्मेदवारी दिन आएका राजनैतिक दलका नेतासँग कुराकानी गर्दै हुनुहुन्छ। लागौँ बिआइसिसीतर्फ।
दर्शकवृन्द, यति बेला नेता कार्यकर्ताहरू उम्मेदवारी दर्ता गराउनको निम्ति हर्षोल्लासका वातावरणका साथ यहाँ उपस्थित भइसक्नु भएको छ। यति बेला मसँग काठमाडौँ क्षेत्र नम्बर 6 का प्रदेश प्रतिनिधि सभातर्फका केशव स्थापित हुनुहुन्छ। प्रदेश सभाका केशव स्थापित हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्कार। नमस्कार।
तपाईँ के कारणले तपाईँको उम्मेदवारी दर्ता गरिसक्नुभयो त्यो बारेमा जानकारी दिनुहोस् न।
मलाई चाहिँ हैन, मेरो पार्टीले, मेरो महान पार्टी नेकपा एमाले प्रदेश सभामा जानुपर्छ भन्ने चाहिँ आग्रह जस्तो भएको थियो। मैले चाहिँ प्रदेश सभामै जानुपर्छ भन्ने अडान रह्यो, धेरै साथीहरूको रिक्वेस्ट हो। मैले के भने अहिले पनि प्रदेशको नामाकरणसम्म भएको छैन। यो कैदी नम्बर 1 2 भने जस्तो हो र प्रदेश नम्बर 3 भन्ने हुन्छ। यसको चाहिँ हैन जनताको सबैको चाहिँ साझा सहमतिमा एउटा नाम त खोज्नु पर्यो। मेरो मनको कुरो भने राजधानी प्रदेश जस्तो हुनु पर्यो। अब यसको चाहिँ हैन सबभन्दा पहिले त चाहिँ संस्थागत संरचना कस्तो हुन्छ भन्ने बारेमा नै अनुकूल छ। संस्थागत संरचना बनाउने, त्यसमा चाहिँ ह्युमन रिसोर्स चाहिँ होइन डेभलपमेन्ट गर्ने, त्यहाँ त रिक्रुटमेन्ट त हुनु पऱ्यो मान्छेहरूको, त्यो को को उपयुक्त हो। नेपाल सरकारले चाहिँ होइन काम नलाग्ने मान्छे जम्मै अब प्रदेशमा भनेको त प्रदेशको सरकार त बन्दैन। त्यो प्रदेश सरकारको चाहिँ त्यो संरचना निर्माण उपयुक्त मान्छेहरूको चाहिँ छ, उहाँहरूलाई ट्रेनिङ बाहेक चाहिँ होइन त्यहाँ प्लानिङ कमिसन जस्तो, अझ त्यो बाहेक चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ इन्भेस्टमेन्ट कम्पनी जस्तो। अझ हामीले त मैले कल्पना गरेको एउटा भनेको जस्तो पूर्वाधार ब्याङ्क जस्तो, पूर्वाधारको बृहत्तर पूर्वाधार निर्माण गर्नु छ नि, यो इस्यु अरूहरूले भनिरहेछन् कि ढल बनाउनु बाटो बनाउनु यो धुलो भनेको त्यो त चाहिँ स्थानीय तहको सरकारहरूले गर्ने काम हो। त्यसैले अहिलेको यो फ्रेमिङ गर्ने, सिङ्गो प्रदेशलाई फ्रेम गरेर समग्र चाहिँ एउटा एन्टिटीलाई चाहिँ उठाउन सक्यो भने यसले चाहिँ यो लाइट हाउस जस्तो हुन्छ क्या। यो राजधानी प्रदेशले जे काम गर्यो अरूलाई सिको गर्ने हुन्छ भनेपछि हाम्रो यहाँको चाहिँ रसुवा जस्तोमा चाहिँ पोसिबिलिटीको बारे के के सम्भावना छ, हिजो स्थानीय चाहिँ होइन तहमा त्यो काम हुन सकेन, अब केन्द्रको नजर परेन भनेपछि यो प्रदेश सरकारले चाहिँ त्यहाँ गर्न सक्ने प्रशस्त सम्भावना छ। त्यो सबैको कहाँनिर चाहिँ होइन त्यो खेती किसानी गर्नेदेखि लिएर भोलि भेडा पालनदेखि अरूदेखि त्यहाँ भएको जेम स्टोनको उत्खननदेखि चिनसँग बाटो खोल्ने, त्यसो सुरुङ मार्ग खोल्ने, त्यहाँको पानीको प्रशोधन गर्ने सम्मको हो। यही कुरो चाहिँ हामीले चाहिँ होइन त्यो धादिङमा के गर्ने, रसुवामा के गर्ने, जस्तो मैले अहिले पनि धादिङलाई चाहिँ भोलिको सहरी विकासको एउटा ठुलो काम गर्दैछ, त्यहाँ आर्जेको रकम चाहिँ यहाँ फ्याँकिरहेछ, तर हाम्रो इन्भेस्टमेन्ट कम्पनी राख्ने हो, फर्केर आउँदाखेरि सानो कटेर एउटा घर त हुन्छ नि। त्यस्तो बृहत्तर एउटा कल्पनालाई साकार गर्न त्यो सरकारको अङ्ग भएर काम गर्न हो। यो प्रदेश सभामा म चाहिँ सदस्य भएँ भनेर चुप लाग्ने नै होइन। त्यसैले मेरो यो
त्यसो त छोटकरीमा भन्नुपर्दा तपाईँको उम्मेदवारी किन?
किन भनेको त यो प्रदेशको चाहिँ सिङ्गो प्रदेशको चाहिँ होइन त्यो संरचना तयार गर्ने क्या। अब अहिले चाहिँ ल होइन भोलि प्रदेशको चुनाव भएपछि हाम्रो अफिस कहाँ, प्रदेश सभा गर्ने चाहिँ सम्मेलन स्थल कहाँ छ, हाम्रो चाहिँ मन्त्रालयहरू कहाँ छन् भन्ने छ, फर्निचर छ, अरू केही पनि छैन, लजिस्टिक केही पनि छैन। त्यो बाहेक चाहिँ भोलि गएर चाहिँ त्यो इन्भेस्टमेन्ट कम्पनी जस्तो, अझ राजस्व बोर्ड जस्तो बनाउने, राजस्वको चाहिँ अनुसन्धान गर्ने, त्यसलाई चाहिँ होइन स्ट्रिमलाइनिङ गर्ने, त्यो खुबी चाहिँ हिजो म मेयर भएको अन्तर्राष्ट्रिय अनुभव जेलले त्यसले चाहिँ मलाई चाहिँ कमसेकम बेसिक कुराहरू मसँग छ भन्ने मेरो दाबी हो। त्यसले त्यो प्रदेश सरकारको सिङ्गो आकारमा संस्थागत गर्नको लागि आधार तयार गर्ने, त्यो बाहेक चाहिँ यो प्रदेशको चाहिँ होइन राजधानी यो केन्द्रको पनि यहीँ हुने राजधानी, यहाँ मेयरहरू उपमेयर महानगरपालिका पनि यहीँ हुने, अनि चाहिँ होइन जिल्ला समन्वय संयन्त्र पनि यहाँ बसिसकेपछि प्रदेशको चाहिँ कहाँनिर काम गर्ने भन्ने भूमिकाको बारे चाहिँ दोधारे छ नि। त्यसरी अहिले 6 लाख रोप्ने, 7 लाख रोप्ने र अझ चाहिँ केही हाम्रो चाहिँ नुवाकोटको साथीहरूले चाहिँ क्षेत्र विस्तार गर्नुपर्छ भनेको छ। त्यसको केन्द्रबिन्दु कहाँ हुन्छ र त्यो 10 लाख रोप्ने जतिमा चाहिँ हामीले हाम्रो राजधानीको चाहिँ प्रदेश बनाउनुपर्छ, त्यो नयाँ काठमाडौँ जस्तै हुन्छ। त्यो भनेको अहिले जस्तो चाहिँ होइन अहिलेको चाहिँ पुराना परम्परागत कुराहरूलाई एडप्ट गर्ने छँदैछ, तर आधुनिक चाहिँ कुराहरू पनि समायोजन गर्ने भन्ने एउटा सहरको कल्पना त गर्नु पऱ्यो। त्यसको लागि पानी, त्यसको लागि अरू पूर्वाधार त्यहाँको, त्यसको लागि छुट्टै एउटा एयरपोर्ट जस्तो हो। त्यो त वर्षौँको मेरो चाहिँ होइन अनुभव सिद्ध कुराहरू, त्यसैमा अनुसन्धानको विषय नै त्यही हो। त्यसैले त्यसको लागि चाहिँ अहिले 45 लाख चाहिँ नेपालीहरू बाहिर भएकोले त्यो आर्जन गरेको रकमले बनाउनु भए हामी कति लाखको एउटा घर बनाउने हो। त्यो भनेको सबभन्दा आधुनिक होइन, त्यो चाहिँ हामीले स्मार्ट स्मार्ट भनिरहेछ नि, त्यो स्मार्ट भने धेरै बुझेकै छैन।
हामी यसलाई यसरी बुझाउँ, तपाईँको दक्षता र दखल यो विषयमा छ, त्यसो हुनाले तपाईँले यदि जनताले तपाईँलाई कार्यभार दिने हो भने सही तरिकाले तपाईँले त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ।
त्यो त कस्तो हुन्छ भने होइन, त्यो त एउटा रफ्तार मोमेन्टम गेन भएपछि रफ्तार हुन्छ नि, त्यो सँगै चाहिँ बगाउने हो क्या, त्यो सँगसँगै लाने हो। त्यसरी मेरो उपस्थिति भनेको होइन यो एक ठाउँ जाने भत्ता खाने भन्ने कुरै भएन, त्यो त समग्र होइन प्रदेशलाई संस्थागत कसरी गर्ने र यहाँ भएको रिसोर्सलाई कसरी चाहिँ युटिलाइज गर्ने भन्ने कुरो नवीनतम प्रयोगहरू गर्न थाल्यो भने त्यसको सिको हुन्छ क्या। जस्तो हाम्रो गणेश हिमालको छेउमा अहिले चाहिँ तिप्लिङ भन्छ होइन, तिप्लिङ भन्ने ठाउँमा धादिङको उपल्लो हिमालको छेउमा त्यहाँ चाहिँ सबै डाँडाकाँडा भनेको चाहिँ त्यहाँ हाम्रो जेम स्टोन छ, हाम्रो जेम स्टोन छ होइन, त्यो चाहिँ बहुमूल्य पत्थरहरू छ। अब यहाँ उत्खनन गरेर त्यसलाई चाहिँ मार्केटिङ सिकाइयो भने अहिले पनि ताप्लेजुङमा पनि त्यो सम्भव छ। त्यो अहिले चाहिँ हाम्रो सङ्खुवासभाभरि चाहिँ जहाँ खने त्यहीँ ढुङ्गा हुने चाहिँ एउटा ढुङ्गाको हजार हजार लाख पर्ने ढुङ्गा भएको ठाउँमा हामी माथि चाहिँ त्यहाँनिर होइन खर रोपेर होइन उमारेर बसेका छौँ। त्यसलाई चाहिँ सबै म सङ्खुवासभामा गएर चाहिँ यसो गरौँ भन्नुभन्दा काठमाडौँ यो राजधानी प्रदेशमा यस्तो एउटा लाइट हाउस जस्तो बन्यो, त्यसको प्रकाशमा चाहिँ अरूले काम गर्छ क्या। जस्तो मेरो कर्णाली म बारम्बार गएको मेरो अनुभव छ होइन, तर कर्णालीमा म जति गए पनि समय समय जान सकिँदैन। तर राजधानी प्रदेशले यहाँसम्म पुर्याइयो त्यसको हामीले कपी गर्न सक्छौँ भन्यो भने त्यहाँको लोकल प्रडक्टलाई चाहिँ ब्लेन्डिङ गर्ने, त्यसलाई चाहिँ होइन भ्यालु एड गर्ने, त्यो कौशल चाहिँ ट्रान्सफर गर्ने हो क्या। त्यसले यो प्रदेश सभाको सदस्य होइन, त्यो सरकारले चाहिँ बन्ने सरकारभित्र होइन संलग्न भएर प्लानिङदेखि लिएर त्यो चाहिँ भिजनिङ गर्नेसम्म यहाँबाट चाहिँ जुन प्रडक्ट निस्किन्छ, जुन हाइटबाट हुन्छ, त्यसले चाहिँ अरू प्रदेशलाई चाहिँ एउटा होइन भनौँ न त्यसको मेरिटहरूलाई चाहिँ होइन विस्तार गर्ने हो।
ओके, ठिक छ स्थापितजी, यी विकास निर्माणमा हामी कसरी गर्न सक्छौँ भन्ने कुरा भयो। अब एकैछिन हामी टिकट वितरणको कुरा गरौँ। तपाईँको त प्रतिनिधि सभातर्फ टिकट पाउने हल्ला चर्चा पनि सुनिएको थियो, तर यो कसरी भयो?
होइन, यो यस्तो हुन्छ क्या, म अलिअलि अप्ठ्यारो मान्छे हो। मैले चाहिँ मलाई केही होइन पार्टीकै शीर्ष नेतृत्वले चाहिँ मलाई प्रतिनिधि सभा जानुभन्दा मैले आउटराइट म चाहिँ अहिले चाहिँ प्रदेश सभामा मेरो उपयोगिता छ होइन, मेरो त्यहाँ उपयोगिता छ भनेर गएकै हो। म अलि चाहिँ सहजभन्दा अलि असहज काम गर्ने होइन र मेरो चाहिँ खुबीलाई प्रयोग गर्नुपर्छ भन्छ है। हिजो मलाई खेलकुद परिषदमा नियुक्तिको कुरा गर्दा मैले नाइ भने, तर म खेलकुदमा गइसके 7 महिनाभित्र त खेलकुदमा अहिले मलाई सदस्य भनेर घुस गर्छन् नि, त्यो खेलकुदको एउटा उचाइ दियो होला, युवासँग काम गरेँ, यति धेरै काम गरेँ कि मैले बनाएको भने थाहा छैन। तपाईँ जहाँ हिँड्नुभयो, भित्री सहरमा बाहिरी सहरमा जहाँ गयो भने यो केशव पालोमा भएको होइन, तपाईँ जस्तो भए भन्ने त अहिले पनि छ नि।
दर्शकवृन्द, हाम्रा सहकर्मी सरोज थापा बीआइसिसीबाट प्रत्यक्ष रूपमा काठमाडौँ क्षेत्र नम्बर 6 का प्रदेशसभाका उम्मेद्वार केशव स्थापितसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उनका एजेन्डाका विषयमा छलफल गर्दै हुनुहुन्थ्यो र विशेष गरी प्रतिनिधि सभामा निर्वाचनको उम्मेदवारी दिने विषय चर्चामा रहँदै गर्दाखेरि प्रदेशसभामा उम्मेदवारी किन भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो।